नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी कुलमान घिसिङले लिड बल्बमा आफू वा आफ्नो टिमले पैसा खाएको प्रमाणित भए देश छाडेर जाने बताएका छन्। प्राधिकरणमा बुधबार पत्रकार सम्मेलन गर्दै घिसिङले भने, लिड बल्ब खरिदमा म र मेरो टिमको नियतमाथि शङ्का गरिएकोमा मलाई चित्त दुखेको छ। यसमा हामीले पैसा खाएको प्रमाणित भए म देश छाडेर जान्छु, उनले भने। सरकारले नेपाल विद्युत प्राधिकरणलाई भारतीय ऊर्जा मन्त्रालय अन्तर्गतको कम्पनीबाट 2 करोड थान एलइडी बल्ब किन्न दिने निर्णय गरेको थियो। उक्त निर्णय विवादित छ। सरकारले बिना टेन्डर यति ठूलो परिमाणको बल्ब किन्न लागेको भन्दै केहीले यसमा अनियमितताको आशंका गरेका छन्। कतिपयले भारतको 38 भारूमा किन्न लागेको बल्ब नेपालमा 65 भारूमा किन्ने भन्दै प्रतिप्रश्न तेर्स्याएका छन्। लामो समयदेखि लोडसेडिङ समस्या अन्त्य गरी लोकप्रिय भएका घिसिङले भने लिड बल्ब खरिदमा अनियमितताको आशंकालाई निराधार बताएका छन्। पत्रकार सम्मेलनमा भावुक मुद्रामा प्रस्तुत भएका घिसिङ बोल्दा बोल्दै झन्डै झन्डै रोएका थिए। मैले लिड बल्बबाट नेपाली जनताको पैसा खानु पर्दैन, उनले भने। मैले पैसा खान चाहेको भए 2-3 दिन घण्टाको लोडसेडिङ गराइदिए पुग्थ्यो। लेड बल्ब खरिदमा अनावश्यक विवाद झिकेर नियोजित रूपले आफ्नो चरित्र हत्या गर्ने खेल भएको उनले बताए। हामीले अनियमितता गरेको भन्ने कुरा प्रमाणित भेटिए म झुन्डिन तयार छु, कुलमान घिसिङले भने।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.